नमस्ते साथीहरू, एयरइन्डिया एक्सप्रेसले चाँडै नै ढाका र काठमाडौँमा उडान सुरु गर्दैछ। हाल एयरइन्डिया एक्सप्रेसले सिङ्गापुरसहित 14वटा अन्तर्राष्ट्रिय रुटमा उडान गर्दै आइरहेको छ। एयरइन्डिया एक्सप्रेसका प्रबन्धक आलोकेश सिंहले छिटै नै ढाका र काठमाडौँमा उडान सुरु गर्ने बताएका छन्। एयरइन्डिया एक्सप्रेसले सुरुवाती चरणमा गुवाहाटीबाट ढाका र काठमाडौँ उडान गर्ने भएको छ भने बिस्तारै कोलकाता र बेङ्गलोरबाट नि काठमाडौँ उडान गर्ने तयारी गरिरहेको छ। एयरइन्डिया एक्सप्रेसका वरिष्ठ अधिकारीहरूले गुवाहाटीको लोकप्रिय गोपीनाथ बोर्दोलाई इन्टरनेसनल एयरपोर्टको अन्तर्राष्ट्रिय उडान विस्तार गर्ने उद्देश्यले असमका यातायात मन्त्री केशव महन्तलाई भेटघाट गरेका थिए। जसकारण एयरइन्डिया एक्सप्रेसले गुवाहाटीबाट दुई नयाँ रुटमा अन्तर्राष्ट्रिय उडान गर्न केन्द्रीय नागरिक उड्डयन मन्त्रालयबाट ग्रीन सिग्नल पाउन सफल भएको छ। उडान योजना अन्तर्गत गुवाहाटी र ढाका बीचको अन्तर्राष्ट्रिय उडान जुलाई 1, 2019मा सुरु गरिएको थियो, तर अपर्याप्त यात्रुको कारण केही महिनामै उडान स्थगित गरिएको थियो। अहिलेसम्म गुवाहाटीबाट काठमाडौँमा भने उडान भएको छैन। हाल थाई एयरवेज र ड्रुक एयरद्वारा पारो, सिङ्गापुर र ब्याङ्ककबाट गुवाहाटीमा अन्तर्राष्ट्रिय उडान हुँदै आइरहेको छ। एयरइन्डिया एक्सप्रेसले सबै तयारी पुरा गरिसकेको र छिटै नै ढाका र काठमाडौँमा उडान सुरु गर्ने बताएको छ। एयरइन्डिया एक्सप्रेसले यस वर्ष सेवा सुचारू हुन सक्ने नि सङ्केत दिएको छ। एयरइन्डिया एक्सप्रेसका साथै इन्डियाको अर्को एयरलाइन्स आकाशा एयरले नि छिटै काठमाडौँ उडान सुरु गर्ने जनाएको छ। पहिलो चरणमा बेङ्गलोर र दिल्लीबाट उडान सुरु गरेर बिस्तारै गोवाबाट नि काठमाडौँ उडान भर्ने आकाश एयरले जनाएको छ। हाल नेपालमा Air India, Nepal Airlines, Vistara र इन्डिगो एयरलाइन्सले दिल्लीदेखि काठमाडौँ उडान गरिरहेका छन् भने गोवाबाट कुनै नि एयरलाइन्स काठमाडौँ उडान भर्दैनन्। आकाश एयरले गोवाबाट काठमाडौँ उडान भरेपछि गोवा घुम्न जाने नेपाली पर्यटक र गोवाबाट नेपाल घुम्न आउने इन्डियन पर्यटक दुवैलाई सजिलो हुनेछ। सिभिल एभिएसन अथोरिटी अफ नेपालले भने एयरइन्डिया एक्सप्रेस र आकाश एयरले दिनमा 3टा उडान काठमाडौँमा गर्ने भने तापनि स्लट खाली नभएकाले एक उडान भने गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टबाट गर्नुपर्ने भनेर सुझाव दिएको छ। तर एयरइन्डिया एक्सप्रेस र आकाश एयरले भने यो सुझाव मान्ने या नमान्ने टुङ्गो भने छैन। हवस् त साथीहरू, आजको न्युज अपडेट यति नै। एभिएसन रिलेटेड अरू न्युज र भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।